सम्पूर्णमा नमस्कार, म कवीर। यति बेला म कैलाली बहुमुखी क्याम्पसमा छु। कैलाली बहुमुखी क्याम्पसका बिबिए अध्ययनरत विद्यार्थीहरूले बिबिए फेस्ट अर्गनाइज गरिराख्नु भएको छ। उहाँहरूले बिबिए फेस्ट अन्तर्गत के कस्ता कार्यक्रमहरू राख्नु भएको छ, बिबिए फेस्ट आखिरमा के हो, यो किन अर्गनाइज गरिराख्नु भएको छ, यस विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र यति बेला हामीसँग बिबिए फेस्ट 2083 को अर्गनाइजिङ टिमको केही व्यक्तिहरू हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ, आफ्नो परिचय दिनुहोला।
नमस्कार, मेरो नाम रोहित विक्रम भट्ट, यसै कैलाली बहुमुखी क्याम्पस बिबिए आठौँ सेममा अध्ययनरत विद्यार्थी र साथसाथै यस बिबिए फेस्ट 2083 को सभापति पनि।
नमस्कार, म जयन्ती जोशी, यस बिबिए आठौँ सेमेस्टरमा अध्ययनरत विद्यार्थी तथा यस बिबिए 2083 को कोषाध्यक्ष।
धन्यवाद यहाँहरूको परिचयका लागि। अब बिबिए फेस्ट यहाँहरूले अर्गनाइज गरिराख्नु भएको छ। सुरुवातमा त हाम्रो दर्शकबिनहरूलाई हामी के बुझाउँ भनेपछि संयोजकज्यूबाट बुझ्न चाहन्छु, यो बिबिए फेस्ट भनेको खासमा के हो, यो किन अर्गनाइज गरिराख्नु भएको छ, यसको विशेषताहरू के छ?
बिबिए फेस्ट भनेको एउटा बिबिएका विद्यार्थीहरूको लागि फेस्टिभल जस्तै हो, होइन? यो भनेको फेस्टिभल सँगसँगै एउटा सिख पनि हो, जसले चाहिँ विद्यार्थीहरूलाई पढेको कुराहरूलाई चाहिँ व्यवहारमा उतार्ने काम गराउँछ, होइन? यसका विशेषताहरू भन्नुपर्दा चाहिँ यसले चाहिँ मान्छेलाई मेन्टल्ली तथा फिजिकल्ली फिट बनाउँछ, किनभने हामीहरूको यसमा गेमहरू पनि त्यत्तिकै रहेका छन्, होइन? सँगसँगै स्किल इङ्गेजमेन्ट अपर्च्युनिटिजहरू पनि यसबाट चाहिँ हामीहरू पाउन सक्छौँ, होइन? अनि आफ्नो कम्युनिकेसनदेखि लिएर अब हामीहरूले बिबिए फेस्ट गर्नुभन्दा अगाडि बजारमा घुमेको थियौँ, होइन? मार्केटिङको बारेमा हामीहरूले बुझ्यौँ, होइन? नेटवर्किङ बिल्ड गऱ्यौँ हामीहरूले। ठुलो ठुला मान्छेहरू, ठुला ठुला इन्टरप्रिनियरसँग कुरा गर्नु पायौँ, होइन? जो सम्भव भएको बिबिए फेस्टले गर्दा हो क्या, होइन? सँगसँगै एउटा इन्टरटेनमेन्टको बाटो पनि बिबिए फेस्ट हो, होइन? यसमा चाहिँ हामीहरू आफू आफ्ना टिचरहरूदेखि लिएर आफ्ना विद्यार्थीहरू, जुनियर भाइ बहिनीहरूसँग चाहिँ एउटा इन्टरेक्सन गर्न सक्छौँ, उनीहरूसँग हाँस्न सक्छौँ, बोल्न सक्छौँ, होइन? जो चाहिँ बिबिए फेस्टले चाहिँ बिबिएको फ्यामिलीलाई एक गर्ने काम पनि गर्छ। सँगसँगै यसले चाहिँ कन्फिडेन्स बिल्ड, होइन, स्किल इन्हान्समेन्ट, अन्य धेरै कुराहरू गर्न सक्छ।
एकदमै महत्त्वपूर्ण कार्यक्रम गरिराख्नु भएको छ। तपाईँले भन्नुभयो विभिन्न कार्यक्रमहरू राखेका छौँ, खेलकुदहरू राखेका छौँ, के छन्? अब म उहाँ कोषाध्यक्षज्यूबाट बुझ्न चाहन्छु, यो बिबिए फेस्टभित्र तपाईँले के के कुराहरू राख्नु भएको छ, के कस्ता इभेन्टहरू, गेमहरू, कार्यक्रमहरू छन्, त्यस विषयमा भन्नुहोला।
हामीले इन्डोर तथा आउटडोर दुइटै गेम्सहरू राखेका छौँ। आउटडोरमा चाहिँ हाम्रो फुटबल छ, क्रिकेट छ, ट्रेजर हन्ट छ, अनि kabaddi, relay, sack race, cycling, tug of war र बुल्सआई भन्ने गेम्स रहेको छ। भनेपछि इन्डोरमा panel debate, sales pitching, ad competition, quiz, spell bee, दुना टपरी कम्पिटिसन र बिजनेस टपिक प्रेजेन्टेसन आदि यिनीहरू गेम रहेका छन्।
यति धेरै खेलहरू राख्नु भएको छ। खासमा यो बिबिए फेस्ट तपाईँले कहिलेदेखि सुरुवात गरेर कति दिनसम्मका लागि सञ्चालनमा ल्याउनु भएको छ?
हाम्रो बिबिए फेस्ट एउटा सांस्कृतिक हस्तान्तरण पनि हामी भन्न सक्छौँ। हाम्रा अग्रज बिबिएमका दाजुभाइहरूले 2075 सालदेखि सुरु गर्नुभएको थियो। अहिले चाहिँ हाम्रो सिनियर सुशील बिस्टवाला ब्याचले, हाम्रो सिनियर ब्याचले यो चाहिँ सुरु आफ्नो हातमा लिनुभएको थियो। त्यसपछि हामीले यस संस्कृतिलाई कन्टिन्यू निरन्तरता दिइरहेका छौँ।
कहिलेदेखि यसको सुरुवात भइराखेको छ र कति दिनसम्म यो सञ्चालनरत रहनेछ?
यो चाहिँ हाम्रो आउँदो बैशाख 14 गतेदेखि भइरहेको छ। अनि यसमा चाहिँ हामीले सुरुमा 7 दिन हामीले खेलकुद, 2 दिन हामीले स्टल प्रोग्राम तथा एक दिन क्लोजिङ सेरेमनी राखेका छौँ।
करिब करिब 10 दिनको कार्यक्रम रहेछ, होइन? अब यति ग्रान्ड कार्यक्रम गर्नुको लागि कता कता हामीलाई आर्थिक कुरा पनि आवश्यक परि नै हाल्छ। अब हजुरले बजारमा हिँडेको कुरा भर्खरै मात्र जानकारी गराउनु भएको थियो। कहाँ कहाँबाट के कस्तो सहयोग हजुरलाई आएको छ, हजुरले आफ्नो स्पोन्सरहरूलाई कसरी सम्झिनुहुन्छ, को को रहेका छन् यो ग्रान्ड कार्यक्रमको स्पोन्सरहरू?
अब हामीहरूले स्पोन्सरहरू चाहिँ थुप्रै छौँ। हामीहरूले स्पोन्सरहरूको प्याकेज त्यही हाम्रो प्रपोजलमा नै छुट्याइसकेका छौँ, जसमा चाहिँ हामीहरूको टाइटल स्पोन्सर रहेका छन् Expert Education and Visa Service Dhangadhi, होइन? त्यसै गरी हामीहरूको को स्पोन्सरको रूपमा रहेका छन् नेपाल टेलिकम, त्यसै गरी एसोसिएट स्पोन्सरका रूपमा रहेका छन् क्याम्पा कोला, क्याम्पा एनर्जी सरी, अनि त्यही गरी वाइवाई एन्ड क्विक्स नुडल्स, अनि त्यसै गरी हामीहरूको नेपाल ब्याङ्क लिमिटेड, अनि त्यसै गरी हामीहरूको फुडिङ पार्टनरमा रहेका छन् गोठालो बेकरी, अर्बान भट्टी अनि ब्रेड बक्स, होइन? अब त्यसै गरी हामीहरूको हस्पिटालिटी पार्टनरमा रहेका छन् होटल फ्लोरा, मेडिकल पार्टनरको रूपमा रहेका छन् माया मेट्रो र त्यसै गरी हामीहरूको गेम स्पोर्ट पार्टनरको रूपमा रहेका छन् ICCC International Career Council Centre and त्यसै गरी हामीहरूको एजुकेसनल पार्टनरको रूपमा रहेका छन् केआइसी र लर्निङ पार्टनरको रूपमा रहेका छन् साइनो एजुकेसन सेन्टर। अनि त्यसै गरी हामीहरूको ब्यानर स्पोन्सरको रूपमा रहेका छन् नवजीवन हस्पिटल, सञ्जय अटोमोबाइल्स अनि त्यसै गरी कैलाली हस्पिटल अनि माइक्रोटेक। अनि त्यसै गरी हामीहरूको मिडिया पार्टनरको रूपमा रहेका छन् आरसिएम टेलिभिजन, दिनेश खबर अनि केएमसी रेडियो केएमसी।
रेडियो के। अब अन्तिममा हामी के कुरालाई जोडौँ भनेपछि ठिक छ, यति ग्रान्ड कार्यक्रम गरिराख्नु भएको छ, हजुरहरूलाई यो कार्यक्रम सफलताको पनि शुभकामना दिन चाहन्छौँ। पर्सि 14 गतेदेखि यो कार्यक्रम सुरुवात भइराख्नु भएको छ भन्नुभयो, हामीले भर्खरै जानकारी पायौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ कैलाली बहुमुखी क्याम्पसबाट हेरिराख्नुभएका र विद्यार्थी प्राध्यापकज्यूहरूलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
हामी सम्पूर्ण केएमसीसँग सम्बन्धित प्राचार्य, प्राध्यापक तथा विद्यार्थीहरूलाई यही भन्न चाहन्छु कि हाम्रो आउँदो बैशाख 14 गते उद्घाटन रहेको छ र त्यसमा हामी हजुरहरूलाई सादर निमन्त्रणा गर्दै हजुरहरूको उपस्थितिको आशा गर्दैछौँ। धन्यवाद।
हुन्छ, हामी यस कार्यक्रमको मिडिया पार्टनरको रूपमा रहेका छौँ। हामीले यो कार्यक्रममा प्रत्येक दिन हुने प्रत्येक गतिविधिहरूलाई पनि प्रसारण गर्नेछौँ र अहिलेलाई भने हामी यो अन्तर्वार्ताबाट छुट्टिन्छौँ। हजुरहरूलाई कार्यक्रम भव्य रूपमा सफलताको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।